नमस्कार अनि अभिवादन, म उमित बागचन। सूचनाको हकको व्यवस्था अन्तरिम संविधानमा गरिए अनुसार 2064 सालमा सूचनाको हक सम्बन्धी कानुन आयो। 2065मा नियमावली बन्यो, राष्ट्रिय सूचना आयोगको गठन भयो। 2072को संविधानमा सूचनाको हकले मौलिक अधिकारको रूपमा स्थान पायो र यही विषयमा आज हामी कुरा गर्न गइरहेका छौँ। आजको अङ्कमा हामीसँग हुनुहुन्छ सूचनाको हक सम्बन्धी अभियानमा क्रियाशील एकजना व्यक्तित्व हरिविनोद अधिकारी। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। सूचनाको हकमा केन्द्रित कार्यक्रम सूचना यात्रामा यहाँलाई स्वागत छ।
धन्यवाद।
सूचनाको हक भन्नासाथमा थुप्रै कुराहरू स्मरण हुन्छ। 2047को संविधानमा व्यवस्था भएको कुरा 2063मा आएर अन्तरिम संविधानमा व्यवस्था भयो र 2064मा आएर कानुनका रूपमा आयो। 2065मा नियमावली बन्यो र राष्ट्रिय सूचना आयोगको गठन भयो र 2072को संविधानमा मौलिक हकका रूपमा स्थापित भयो। यो महत्त्वपूर्ण कानुनलाई व्यावहारिक रूपमा कार्यान्वयनका लागि हामीले कसरी अगाडि बढेका थियौँ र यो सवालमा यहाँको अनुभव सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
धन्यवाद उमितजी। सूचनाको हक चाहिँ वास्तवमा मानवाधिकारको हक हो। मानवाधिकारको हक भएकोले यसलाई 2047 सालमा, अघि तपाईँले जुन उठाइहाल्नुभयो, 47 सालमा विश्वनाथ उपाध्यायले त्यसलाई धेरैतिरको दबाब पर्यो। पत्रकार महासङ्घको अलि बढी नै दबाब के भयो भने सूचनाको हकलाई संविधानमा राखिदिनु भयो भने, जनताको मौलिक हकको रूपमा राखिदिनु भयो भने मानिसहरूले अदालतसम्म गएर पनि अधिकार प्राप्त गर्न सक्छन्। नत्र अहिलेसम्म त खालि एउटा सूचनाको हक भन्ने विश्वव्यापी कुरा आयो, हाम्रो नेपालले त्यति वास्ता गरेन, पञ्चायतको पनि बेला थियो, त्यो राखियो, तर त्यसको नियमावली बनाउन सकेन। पत्रकार महासङ्घले 2056 सालमा त्यसलाई तयार गर्यो। किसुनजीको बेलामै, किसुनजी फेरि प्राइम मिनिस्टर भएको बेलामा तयार भयो। तयार त भयो, तर समस्या के भयो भने सबैतिर भद्रगोल भयो मुलुक नि। एउटा त माओवादी द्वन्द्वको कारणले पनि होला त्यो बेलामा, अनि अर्को चाहिँ के गर्ने के नगर्ने, वास्तवमा एक किसिमले राजनीतिक रूपमा विभिन्नता देखियो। अब मलाई चाहिँ एउटा के खुसी लाग्छ भने संयुक्त राष्ट्रसङ्घलाई जानकारी दिने पहिलो व्यक्ति म भएछु। सूचनाको हक सम्बन्धी कानुन नेपालमा आयो भनेर मैले चौथो समिति भन्दा फोर्थ कमिटीमा मेरो बोल्ने पालो थियो। अनि त्यहाँ राजदूतले के भन्नुभयो भने केही छ उहाँहरूको आफ्नो जुन डकुमेन्ट हो, नियमअनुसारले एउटा राजदूतावासले तयार गर्ने डकुमेन्ट त थियो, सूचना सम्बन्धी नै थियो, इन्फर्मेसन टेक्नोलोजीको बारेमा। तर अनि उहाँले मलाई अब एउटा पत्रकार पनि भएको नाताले वा शिक्षक पनि भएको नाताले होला, उहाँले मलाई चाहिँ राजदूत महोदयले के भन्नुभयो भने, मधुरमण आचार्य हुनुहुन्थ्यो, उहाँले अब उहाँहरूलाई सम्झना छ कि छैन, उहाँले भन्नुभयो एकपल्ट तपाईँले जो बोल्नुहुन्छ त्यो चाहिँ हेर्नु होला है भनेर मैले हेरेँ। हेर्दाखेरि मैले पनि यो आरटिआई एक्ट चाहिँ राइट टु इन्फर्मेसन एक्ट आइसकेको छ, त्यो चाहिँ संसारलाई जानकारी दिउँ भनेर भने। र त्यो मैले बोलिसकेपछि चेयर म्याडम चेयर जो हुनुहुन्थ्यो उहाँले चाहिँ त्यसलाई हाइलाइट गर्नुभयो। नेपालको प्रतिनिधिले भर्खरै भन्नुभयो कि नेपालमा आरटिआई एक्ट आयो, यो हाम्रो लागि सुखद पक्ष हो भनेर उहाँले त्यसलाई कमेन्टसहित अनि मभन्दा पछि भन्यो भनेपछि संसारभरि खास गरी प्रजातान्त्रिक मुलुकहरूमा सूचनाको हकलाई मानव अधिकारको अझ अभिन्न अङ्गको रूपमा मानेको छ। र मैले यहाँ पनि के देखेँ भने 64 सालमा बडो मुस्किलले तपाईँहरू जस्ता अभियन्ताले दबाब दिनुभयो, हामीले पनि दियौँ। त्यो दबाब दिँदाखेरि सूचनाको हकको ऐन बनाउन गाह्रो त गाह्रो भयो, अझ कतिपय कुराहरू अझै पनि त्यहाँ मिलेका छैनन्, जुन कुरा तपाईँहरू बारम्बार चाहे ज्ञापन पत्रको रूपमा या तपाईँहरूले सार्वजनिक छलफलमा भन्नुभएको छ कि अझै सूचनाको हकलाई हामीले खुलासा त भन्यौँ, तर खुलासा गरेकैमा पनि त सूचना कति दिएका छन्, हामीलाई त सबै कुरो त थाहा हुँदैन, माग्न गयो दिँदैनन्। मैले एउटा अनुभव के पाएको छु भने यो सूचनाको हकको बारेमा हाम्रो मात्रै भएन, सबभन्दा पहिले त हामीभन्दा पहिले त भारत, र हामीले बिहारलाई नै सूचनाको हकको सबभन्दा बढी प्रयोग किसानहरूले बढीभन्दा बढी प्रयोग गरेर आफ्नो खेती बढाए भन्ने हामीले यहाँ सुन्यौँ धेरै कुराहरूमा। त्यहाँ चाहिँ एकजना आउनुभएको थियो, त्यो अर्धन्यायिक संस्थाको कोही प्रमुख आउनुभएको थियो। अनि उहाँलाई चाहिँ हामीले सोद्धा उहाँले के भन्नुभयो भने, हेर्नुहोस् हामीलाई त कस्तो गाह्रो भयो भने सूचना अधिकारीलाई सूचना दिएन, मैले दिन्छु, म दिन्छु, ऊ प्रमुख थिए, म सूचना दिन्छु, तिमी सूचना जस्ता उसले देऊ भन्दा अँ म दिन्न। के गर्नुहुन्छ तपाईँले, मलाई 25,000 दण्ड गर्ने त हो नि, तिर्दिन्छु। यस्तो खालको एउटा धारणा आयो। त हामी कहाँ पनि मैले के देखेँ भने संविधानमा त आयो, संवैधानिक अधिकारको रूपमा, मौलिक हकको रूपमा त हामी कहाँ आयो, तर त्यसको कार्यान्वयन पक्ष अहिले पनि त्यति गतिलो भएको पाइँदैन जुन चाहिँ हामीले अपेक्षा हिजो अभियन्ताको हिसाबले तपाईँहरूले हामीले जे अपेक्षा गरेका थियौँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
यति महत्त्वपूर्ण कानुन जसले जनतालाई सुशासनको अनुभूति गराउँछ, सरकारलाई जवाबदेही र जिम्मेवार पनि बनाउँछ, यस्तोलाई किन सरकारले नबुझेको हो कि या हामीले बुझाउन नसकेको हो कि के जस्तो लाग्छ यहाँलाई?
मलाई के लाग्छ भने जो अझ सबैभन्दा बढी त सूचनाको हकका बारेमा जसले हिजो अभियन्तीय काम गरे तपाईँ हामीसँग, ती सरकारमा पनि पुगे, तिनीहरू नै के गर्छन् भने मिडिया कानुन भन्छन्, एउटा बनाउँछन् र त्यो लाखौँ लाख रुपियाँ पत्रकारलाई दण्डित गर्ने कुरा गर्छन्, दसौँ वर्ष जेल हाल्ने कुरा गर्छन्। भनेपछि यहाँ के भयो भने बाहिर बस्दा एउटा धारणा, सत्तामा गएपछि कब्जा, सत्ता कब्जा मेरो हातबाट फुत्के लागि के बिर्सिन्छन् भने हिटलर जस्तो एउटा सेकेन्ड वर्ल्ड वार गराउन सक्ने स्टालिन र हिटलर जस्ता मान्छे पनि आज उनीहरूको अवशेष बाँकी छैन। कतिसम्म भने हिटलरको त पार्टीको नाउँ पनि खोल्यो भने, पार्टीको नाउँमा मात्रै गर्यो भने पनि सार्वजनिक दण्डित हुन्छ। अस्ति भर्खरै यो चुनावको तागपछि लगत्तै नियो नाजी पार्टी भनेर 7 जना मान्छेले कालो झन्डा बोक्दा अमेरिका हलचल भयो। त जर्मनी मात्रै होइन रहेछ, अमेरिकामा 7 जना मान्छे नियो नाजी पार्टी भनेर खोल्दाखेरि कालो मुख सबै दलेर हिँड्दा पनि त्यहाँ ठुलो हो हल्ला भयो र जर्मनीले विरोध गर्यो, के हो नियो नाजीलाई तिमीहरूले प्रश्रय दिन थाल्या भने जस्तो। हाम्रा जो साथीहरू, साथी नै भनौँ अब, किन प्रायः अब हामीभन्दा कमै अनुभवका होलान् या उमेरका पनि कमै मान्छे पुगेका छन्, जो विद्वान थिए, जो लडी मरेका थिए, तिनीहरूले त वास्ता गरेनन्। मलाई अचम्म के लाग्छ भने धेरै त्यस्ता नेताहरू गए जो 14 वर्षमा जेलमा बसेर प्रजातन्त्र ल्याए भन्छन्, दसौँ वर्ष जेलमा बसेका मानिसहरू थिए, त्यो प्रजातन्त्रका लागि, मानव अधिकारका लागि, मान्छेको मौलिक अधिकारका लागि र सुशासनका लागि। तर त्यहाँ पुगिसकेपछि, सत्तामा पुगिसकेपछि उहाँहरूलाई के लाग्यो भने यो मैले कब्जा गरिराख्नुपर्छ, मैले कब्जा गर्नको लागि कसैले पनि त्यसको विरोध गर्नु हुँदैन। त नराम्रो कामको विरोध गर्दाखेरि त सबभन्दा बढी त उहाँहरूलाई मुस्किल पर्यो नि। आज हिजो नराम्रो कुरालाई उहाँहरूले प्रोटेक्सन गर्दा सत्तादेखि बाहिर आउने बित्तिकै उहाँहरू सबभन्दा पहिले मारमा पर्नुभयो। आज अख्तियारले भनौँ कसले भनौँ त्यो कानुन त बनायो नि त हिजो, आज पऱ्यो नि त, राम्रो भयो नि। हिजो सुशासन सम्बन्धी भ्रष्टाचारको विरुद्धमा बनाएका कानुनले आज धेरै मान्छे, त्यो कानुन बनाउने मानिस, अब नाम अहिले यहाँ हामी सार्वजनिक रूपमा किन भनौँ, जसले हिजो सुशासनका लागि कानुन दबाबमा बनाए, आज ती कानुन बनाउने मानिसहरू नै दण्डित छन्, जेल बसेका छन्। किनभने आखिर बनाइसकेपछि त त्यसले त प्रभाव त ल्याउँदो रहेछ नि। तर त्यहाँ गएका मानिसहरूले कार्यान्वयन गर्ने कुरामा अहिले नेपालमा सुशासन छ कि छैन भन्यो भने हामीले छैन भन्नुपर्छ। किनभने भन्न अप्ठ्यारो, तपाईँ नापीमा जानुहोस्, बिना पैसा त उसले त्यो जग्गा त त्यही हो नि, तपाईँले 20,000 दिए जग्गा हुने, काटिने, मिल्ने, चुसो पनि मिल्ने, तपाईँले एक पैसा नदिए केही पनि नमिल्ने, अनि तपाईँ जहाँसुकै जानुहोस् भन्ने पनि एउटा मैले खालि यो काल्पनिक उदाहरण दिएको। अनि मालपोतमा जानुहोस् त्यस्तै, अथवा कहीँ पनि मैले यो खालि बढीभन्दा बढी नागरिकतामै भन्नुहोस्, सानो कुरालाई अल्झाइदिन्छन्। तर ए त्यो मेरो हरिदाईको हो के गरे भनेर चाहिँ उम्मेदवारले कुनै सिडिओलाई, चिनेको सिडिओलाई भन्नुभयो भने ए ल भइहाल्यो, उहाँको मिलाइदिए। त यसरी होइन, कानुन त कानुनले काम गर्नुपर्छ भनेको हामीले त कानुनी राज्य भने त त्यही हो। र सूचना हामीले माग्ने पनि के हो भने त्यो किन भएन भनेर माग्ने हो नि। तर त्यही कानुनमा पनि के गरिदिएको छ भने कम्तीमा पनि 3 महिना त लाग्यो लाग्यो सूचना प्राप्त गर्नलाई, कम्तीमा त्यो कानुनी हिसाबले जसरी 16 वर्षमा तैँले नागरिकता पाउँछस्, 18 वर्षमा फलानु चिज पाउँछस्, के अरे भोट दिन पाउँछस् भनेर जसरी हामीले कानुनमा लेखे जस्तै हाम्रो सूचना हकको सम्बन्धी कानुनले पनि के भन्छ भने पहिलो 15 दिन भयो, त्यहाँबाट एक हप्ता भयो, त्यहाँबाट 60 दिन भयो, 60 दिनमा सबै काम त सिद्धिँदैन भनेपछि कम्तीमा 3 महिना 4 महिना त लाग्यो लाग्यो।
खास गरी यो सूचनाको हकको कानुनले भनेअनुसार, यसको मर्म अनुसार सरकारले कसरी यसलाई रेस्पोन्स गर्नु पर्थ्यो?
यसलाई कसरी रेस्पोन्स गर्नु पर्थ्यो भने एक, सबै संस्थाहरूले आफ्ना जे जस्ता छन् त्यसलाई सार्वजनिक गरून्, त्यति हो हामीले खोजेको, त्यति हो नि। सब जे जति कुराहरू छन् तिमीले गरेका डिसिजन वा तिम्रा भएका इन्फर्मेसन बाहिर राखिदेऊ, नेटमा राखिदेऊ, सबैसँग नेट पनि हुँदैन, जानकारी राखिदेऊ। डेस्क त हुन्छ नि बाहिर, कुनै मान्छे केही लिन आयो भने उसलाई डेस्कमा भनिदिने मान्छे त चाहियो, म यो काममा आएको, उसलाई दुःख दिने होइन, उसलाई सेवा गर्ने, उसलाई भगवान् जनार्दन भन्छ नि हामी, जनता त जनार्दन हुन्। त त्यो किसिमको एक बुझ्ने मानिसहरू जो इन्टेलेक्चुअल होलान् त्यसलाई नेटमा राखिदियो भने इन्टेलेक्चुअलले नेटमा हेर्छन्, सामान्य मानिसहरूले बाहिर टाँसेको हेर्छन् जो आउँछन् दैनिक काममा, कुनले के गरे लेखा त हुन्छ, बडापत्र हुन्छ, बडापत्र वास्तवमा सूचना हकको तपाईँहरूकै अभियन्तीय प्रक्रियाले त्यो बडापत्रहरू आएको हो, हामी यसमा मान्छौँ। तर त्यो बडापत्रमा लेखिएको ठाउँमा मान्छे पनि त हुनु पर्यो नि। बडापत्रमा लेखिएको, बाहिर राखिएको बडापत्रमा लेखिएको कामको रेस्पोन्स पनि हुनु पर्यो नि। भनेपछि एउटा नियम अनुसारले गर्छु भने काम, गराउनु पर्ने काम ठिक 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 बेलामा भए न भिड हुन्छ, न विवाद हुन्छ, न झगडा हुन्छ, के पनि हुँदैन। अब जग्गाको कुरा छ, अहिले सबैभन्दा बढी मैले सोधेँ, मैले केही ठाउँहरूमा जाँदा तपाईँहरूका यो न्यायिक परिषदमा हाम्रो डेपुटी मेयर अथवा गाउँपालिकाको उपाध्यक्ष अथवा डेपुटी मेयर कहाँ मैले कतिपय ठाउँमा जाँदा तपाईँलाई के को मुद्दा आउँछ? अंश मुद्दा, जग्गाको मुद्दा आउँछ। तपाईँहरू छिनोफानो गर्नुहुन्छ, गाउँठाउँको भनेर गर्न खोज्छौँ, तर जग्गाको मूल्य यति बढिसक्यो कि कोही पनि त्यो दिनुहोस् न 4 आना, यति वर्गमिटर त दिनुहोस् न छोरालाई, भाइलाई, बहिनीलाई भने कोही मान्न तयार छैन। त त्यसले गर्दा जिल्ला अदालत जान्छन्। अनि दसौँ 4-5 अहिले त 3 वर्षमा सिद्ध्याउनु भनेको छ घरायसी मुद्दा 2 वर्ष 3 वर्षमा सिद्ध्याउनु, तर 2 वर्ष 3 वर्ष उच्च अदालत जान पायो उसले। भनेपछि कानुनी प्रक्रियालाई सरलताका साथ गर्नलाई सूचना नै सबभन्दा ठुलो आधार हो। अघि नै उमेशजीले सुरुमै सुशासनको कुरा गर्नुभयो। सुशासन हुने हो भने यी जम्मै कुराहरू गौण हुन्छन् र सूचनाको हकले जुन हामीले जुन एउटा यस्तो समाज भइदिए हुन्थ्यो, खुलासा सबै कुरा भएको, नसक्ने काम गर्न सक्दिनँ भन्ने, सक्ने काम गरिदिने अथवा सक्नेकै लागि राखेको हो नि त, त्यो मान्छे योग्य मान्छे राखेको हो नि त। त त्यो योग्य मान्छेले आफ्नो कामहरू समयमा गरिदिए के पनि हुँदैन, हामीले चाहेको त्यति हो। तर दुनियाँले के भनिदियो भने सूचनाको हक भने त पत्रकारहरूको हक हो, समाचार लेख्ने हक हो भन्ने एउटा बुझाइ हाम्रो मात्रै होइन, हाम्रो सामान्य मानिसहरूमा मात्रै होइन, त्यो पदमा पुगिसकेपछि प्राइम मिनिस्टर भइसकेको मान्छेले पनि, सूचना तथा सञ्चार प्रविधि मन्त्री भएको मान्छेको पनि दिमागमा के परेको छ भने, अब उहाँ अहिले यो मन्त्रीलाई छ कि ऊ मन्त्री भने होइन, उहाँको दिमागमा के पर्छ भने यो पत्रकारको अधिकार हो, पत्रकारको त अधिकार छँदैछ नि, सबै अधिकार छ नि, अनि यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो। त मैले के देखेँ भने शङ्ख घोषक जो छौँ नि, शङ्ख घोषकहरूको डर मर्नु छ। भर्खरै पनि मैले अस्ति महासङ्घको एउटा विज्ञप्ति पढेँ, न्यु त्यत्रो केटोले बाख्रा चोर्यो होला, विश्वासै लाग्दैन, चोरेन, तर कुनै न कुनै ढङ्गले उसमाथि प्रताडन गर्ने त उपाय त रहेछ नि त कतै नबाट पनि। भनेपछि त्यो शङ्ख घोषकहरू जसले यो समाजलाई सचेत बनाउन हिँडेका छन् तीमाथि कुशासन गर्ने मानिसहरू, शासनलाई जसले बिगार्न खोजेको छ कुनै न कुनै ढङ्गबाट त्यहाँ चाहिँ भएको। जस्तो मैले यो ठेक्काहरूको देख्छु, एक दिन म घुम्दै जनकपुरको चाहिँ अरू ठाउँमा पनि गएँ, तर एक ठाउँमा जनकपुरको चाहिँ हाम्रो महेन्द्र उसो जनकपुर जुन परिसर छ, त्यो जनकपुर बृहत जनकपुरको अफिसमा एकजना प्रोफेसर हुनुहुन्थ्यो, सरलाई नमस्ते गरौँ भनेर गएँ। त्यहाँ 3 ठाउँमा मलाई चेक गरे, कहाँ हिँडे? म प्रमुखलाई भेट्न माथि अर्को सिँढीमा कहाँ हिँडे? प्रमुखलाई भेट्न। पछिल्लोमा त अलिक कसकस गरेँ मैले, मेरो सर हो उहाँ, म उहाँलाई भेट्न हिँडेँ, प्रोफेसर मेरो गार्जियन पनि हो, उहाँका छोराछोरीलाई मैले पढाएको पनि छु भनेपछि म गएँ। उहाँ त एकदम थर्र थर्किनु, किन त्यो दिन ठेक्का खोल्ने दिन रहेछ बृहत जनकपुरको। ठेक्का त करोडौँको हुने भयो, आजभन्दा 10 12 15 20 वर्षको कुरा होला, करोडौँको हुने भयो। त्यो करोडौँको ठेक्काका लागि कोही मान्छे फेरि ठेक्काको लागि फेरि अप्लाई गर्न जाला त कति पनि म्याद रहेछ, त्यो जालामा जान नदिनका लागि त्यो बाहिर गुन्डाहरू राखिएको रहेछ। अब इबिड आयो, अहिले इबिड त वास्तवमा त्यसैको विरुद्धमा तपाईँ हामीले कराउँदा कराउँदै इबिड आएको हो नि त। अहिले सूचनाको हकमा अलिकति अलिकति सुशासन भन्यो भने देऊ न त, इबिड त आयो। इबिडको पनि त त्यो अहिलेको ह्याकरसँग त कसैको के लाग्दैन, त्यहीँको कर्मचारी ह्याकर रहेछ भने के लाग्छ?
हजुर, कुराकानीको क्रम जारी रहन्छ, अहिलेलाई भने छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
अघि हामीले कुरा गरिरहँदा सरकारले गर्नुपर्ने कामको कुरामा स्वतः प्रकाशनको कुरा र आफ्ना गरेका गतिविधिको सार्वजनिक गर्ने कुरा गर्नुभयो। यो कानुनको कार्यान्वयनका लागि सरकारले गर्नुपर्ने के गर्नुपर्ने थियो होला त?
अब यसमा चाहिँ मैले अघि सरकारको मात्रै हामी सामान्य कुरा गऱ्यौँ। पहिला त हाम्रो पाटो दुईवटा भनौँ न, यसो दुई पक्ष भए, एउटा माग गर्ने, एउटा सूचना आपूर्ति गर्ने। आपूर्ति गर्ने को भन्दा सार्वजनिक निकाय, जसलाई हामी बढीभन्दा बढी सरकारबाट बढी चिन्छौँ, अरू सार्वजनिक संस्थाहरूलाई पनि हामीले मानेका छौँ। त पहिला त हामी सचेत पनि हुनु पर्यो, कस्तो सूचना चाहिँ मसँग उपलब्ध छ अथवा मैले कुन चाहिँ सूचनालाई प्राप्त गर्न जाने हो, त्यसबारेमा हामी अलि बढी नै सतर्क भनेपछि मागकर्ता पनि सचेत हुनु पर्यो, मैले के सूचना माग्यो भने मेरो ठिक्क काम हुन्छ। अनि आपूर्तिकर्ता पनि के तयारी हुनु पर्यो भने माग्न आउने मानिसहरूको चित्त बुझाउनु पर्यो। सचेत उसलाई कुन अर्थमा भन्यो भने उसलाई चित्त बुझाउनु पर्यो। एउटा यो धेरै क्रममा हाम्रो फ्रिडम फोरमले एउटा प्रोग्राम गरेका थियौँ आर्थिक पत्रकारहरूको। अनि त्यो बेलामा जो बजेट महाशाखा प्रमुख हुनुहुन्थ्यो उहाँसँग कुरा, उहाँलाई पनि अन्तर्क्रियामा बोलाएको थियौँ। अनि हाम्रा साथीहरूले, पत्रकार साथीहरूले प्रश्न उठाउनु भयो, तपाईँहरूको यो पनि छैन ऊ पनि छैन अर्थ मन्त्रालयको भने चाहिँ उहाँले भन्नुभयो यहाँ नेट छैन त होटलमा छ त, गोदावरी हाम्रो प्रोग्राम भइरहेको थियो, नेट छ, तपाईँहरू नेटमा खोल्नुहोस् त, तपाईँले जे जे भनेका कुराहरू हामीले उपलब्ध गराएको धेरै दिन भयो, तपाईँले भनेका चिजहरू कति महिनादेखि छन् र पछिल्लो पनि हामीले उपलब्ध गराइसकेका छौँ नेटमा, तपाईँहरू नेटै हेर्नुहुन्न अनि गाली गर्नुहुन्छ, हेर्नुहोस् है। भनेपछि त सुशासनको त्यो प्रक्रिया रहेछ। प्राइम मिनिस्टर सुशील कोइराला आउनुभयो प्रधानमन्त्रीमा, उहाँले 5000 पनि नेटमा हालिदेऊ भन्थ्यो, तर त्यो रोकियो। भनेपछि एउटा त हामी मागकर्ता पनि कति सचेत भएर हामी माग्न जान्छौँ, अनि आपूर्तिकर्ताले पनि कति सामग्री राख्छ। कतिपय सूचना हक सूचना अधिकारीलाई थाहै छैन, के पनि सूचना दिँदैनन्, भित्रबाट के पनि दिँदैनन्। अनि गएर भन्यो भने व्यक्तिगत रूपमा त भन्छन् नि, सूचनै दिँदैनन्, हजुरहरूले एप्लिकेसन दिनुहुन्छ, आउँछ अनि माग्यो, उसले पनि दिँदैन, उसले पनि दिँदैन, विभिन्न शाखा हुन्छन् भन्छन्। भनेपछि एउटा त हामीले यसरी माग्न जानै नपरोस्, मेरो चाहिँ एउटा धारणा। भनेपछि तर मागकर्ता पनि हामी सचेत हुनु पर्यो कि के माग्छौँ, किन माग्छौँ, र त्यो मागिसकेपछि म के गर्छु भन्ने कुरा पनि मागकर्ता पनि माग्नका लागि माग्न जाने पनि भएन एक। अनि आपूर्तिकर्ताहरूले पनि यदि उसको क्षेत्र होइन भने होइन भनिदेऊ न, सडक विभागको क्षेत्र होइन भने यो वन विभागको क्षेत्र पर्छ, मेरो पर्दैन, त्यसले गर्दाखेरि मैले दिन सक्ने यति हो भन्न पनि सक्छन्। अहिले खास गरी अहिले त भूमिकै बारेमा सबभन्दा बढी समस्या, मानिसहरूको नागरिकताका बारेमा समस्या छ, मानिसहरूको पासपोर्टको बारेमा समस्या छ, मानिसहरूको कसको छोरा हो कसको छोरी होइन भन्ने समस्या आइसक्यो। यहाँ लिभिङ टुगेदर भनेको छ। भनेपछि समाज जति जटिल हुँदै गएको छ नि, सूचना त्यति नै जेलिन थालेको छ, सूचना त्यति नै लिनुपर्ने छ। कतिलाई के छ भने मेरो बाबु को हो, मेरी आमा को हो भनेर, मेरो बाबु को हो, आमा छिन्, मेरो बाबु को हो भनेर सोध्दैन। अब त्यो कहाँ जाने भन्दा जाने ठाउँ त पुलिस कहाँ जाने होला, डाक्टर कहाँ डिएनए टेस्ट गर्नु जाने। भनेपछि खालि हामीले अहिले भनेको त समाजका लागि मात्रै नभएर दैनिक जीवनमा मानिसहरूको भोलिको लागि आवश्यक पर्ने कुराहरू, आजको लागि आवश्यक पर्ने। त्यस कारणले यसमा चाहिँ सरकार एउटा पाटो हो हाम्रो समाजको अङ्गभित्र।
यो सूचना प्रणालीको सवालमा हाम्रा दर्शकहरूले बुझ्ने गरी छोटो शब्दमा भनिदिनुहोस् न।
म सरल तरिकाले आफ्नो कुरा भन्नुपर्दा जे कुरा आवश्यक छ उपलब्ध छैन त्यो माग्न जानु नै सूचना हो। सूचना भने ज्ञान हो भन्छौँ हामी। हाम्रो अलि प्राज्ञिक भाषामा भन्यो भने सूचना भनेको ज्ञान हो भन्यौँ। अहिले भन्दा सूचना भनेको हामीलाई तत्काल चाहिने आवश्यक पर्ने त्यो जानकारी हो। त्यो जानकारी बिना केही पनि हुँदैन, त्यसलाई सूचना भन्यौँ। त्यो सूचना आफूसँग छ भने त ठिक छ, छैन भने त माग्न पर्यो कहीँ। जस्तो एउटाको नागरिकता हरायो, नागरिकताको नम्बर उसले बिर्सियो, जानु पर्यो त सिडिओ कार्यालयमा, मेरो नागरिकताको प्रतिलिपि दिनु पर्यो भनेर जानु पर्यो। भनेपछि त्यो उसँग त छैन नि, उपाय छैन, अब उसले हराइसक्यो, लिएर आयो गाउँपालिकाबाट अथवा पालिकाबाट, उसले प्रमाणित के गराएर उहाँको हराएको हो, त्यस कारणले उहाँलाई दिनु होला भनेर आयो। यसरी प्राप्त गर्ने सूचना चाहिँ दैनिक सूचना भए। कतिपय सार्वजनिक सूचनाहरू हुन्छन्, सार्वजनिक जानकारी प्राप्त गर्नुपर्ने हुन्छन्, तिनीहरू चाहिँ सार्वजनिक सूचना भए। कतिपय कुनै कुनै सूचनाहरू यस्ता हुन्छन् जुन चाहिँ दिन मिल्दैन तर नागरिकले थाहा पाउनुपर्छ। जस्तो हाम्रो अब चीन अथवा भारतसँग हाम्रा सीमा विवाद भइरहेका छन्, कुन कुन क्षेत्रमा भन्दा हामीले जानकारी चाहिँ पाउनु पर्यो, सुस्तामा कति गयो अथवा कहाँ कति गयो, लिम्पियाधुरामा कति हाम्रो चाहिँ थपियो गयो, थाहा त पाउनु पर्यो। तर यस्ता कुराहरू चाहिँ सरकारले एकपल्ट राखिदिनुपर्छ, नेटमा जानकारी दिनुपर्छ। त्यस कारणले सूचनालाई हामीले के सम्झिनु पर्यो, दैनिकी आवश्यक कुराहरू सम्झिनु पर्यो, त्यो प्राप्त गर्नु पर्यो। मागकर्ताले पनि आफूलाई चाहिने नभई नहुने, समाजलाई अप्ठ्यारो पर्न, व्यक्तिलाई अप्ठ्यारो पर्न लागेको, समाजलाई अप्ठ्यारो पर्न लागेको र राज्यको सिस्टममै केही अप्ठ्यारो पर्न लाग्यो भने उसले माग्न जाने भयो, होइन भने ऊ माग्न जाँदैन। र दिने मान्छेले पनि उसलाई त्यस्तो नेपालको परराष्ट्र सम्बन्धै बिग्रिन लाग्यो, नेपालको रक्षामा त्यो गोपनीयता भङ्ग हुन्छ बाहेक अरू कुरा दिनलाई त केही आपत छैन। यस्ता जानकारी प्राप्त गर्ने र प्राप्त गराउने प्रक्रियालाई मैले सूचना प्रणालीको रूपमा
हजुर, जस्तो भनौँ न, यो सूचना प्रदान गर्ने अथवा मागकर्तालाई उपलब्ध गराउने र मागकर्ताले माग्ने जुन एउटा पद्धति छ, प्रणाली छ, यसलाई कसरी हेर्नु भएको छ? अहिलेको अवस्था के छ, के लाग्छ?
अहिलेको अवस्था अनौपचारिक रूपमा भन्ने हो भने आपूर्तिकर्ता ठग्न खोज्छन्, सके नदिने, दिइहाले पनि झटारो भन्छन् नि, झारा टार्ने, ए बा छैन हो के गर्नुहुन्छ तपाईँ भन्ने एउटा त्यो टेन्डेन्सी देखियो। अनि अलिकति बुझेका नयाँ, अब त नयाँ भाइ बहिनीहरू पनि आइसके प्रशासनमा, उनीहरू चाहिँ दिन त खोज्छन्, तर मैले अघि नै भने जब मानिस कुर्सीमा पुग्छ, पुगिसकेपछि त्यो मानिसले चाहिँ के भन्छ भने यो सूचना नदिउँ होला, यसले यो दिएपछि फेरि यसले कहाँ कहाँ के के गराउँछ, त्यो केही पनि हुँदैन नि। उहाँको कोठामा थुनिएर रहँदा त्यो सूचनाले काम दिएकै छैन। त्यो सूचनाका कारणले बाहिर मिसइन्फर्मेसन, डिसइन्फर्मेसन भएको छ, कुसूचना पनि भएको छ, गलत सूचना पनि गएको छ भने त्यसलाई त सही सूचना दिएर जे छ त्यस्तो भनौँ धुवामा एउटा बादललाई पन्छाउने काम पो गर्नुपर्छ सूर्यको ज्योतिले। अब झन् त्यहाँ धुवाँ बालेर, झन् त्यो प्लास्टिकहरू बालेर झन् धुवाँ कुहिरी मण्डल बनाउनु पर्ने कारण चाहिँ सूचना दिएन भने झन् कुहिरी मण्डल हुन्छ, झन् मान्छे कन्फ्युजनमा पर्छ, ऊ दौडिराखेका हुन्छ, उसको काम अड्किराखेका हुन्छ। त्यसले गर्दाखेरि सूचना दिनका पहिला हुन त अहिले लोकसेवा आयोगमा सूचनाको हक सम्बन्धी 15 नम्बरको क्वेसन सोधिन्छ क्यारे, मानव अधिकारको प्रश्न पनि सोधिन्छ।
सामाजिक न्यायको प्रश्न पनि सोधिन्छ। तर त्यही अनुसारको काम भएको छ कि छैन भनेर अनुगमन चाहिँ भएको छैन। त्यो अनुगमन चाहिँ गर्नुपर्ने सार्वजनिक ठाउँबाट हो, अधिकार छैन। कुनै मानिसले यो काम गरेन, यो सहायक सिडिओज्यूले गर्नु भएन वा उहाँ खानेपानीको प्रमुखले गर्नु भएन भनेर भन्ने हामीले जाने ठाउँ जाने त त्यही नै हो। फेरि खानेपानीको हाम्रो सानो क्षेत्रको भनौँ कैलालीको वार्ड नम्बर 5 को नगरपालिका, धनगढी नगरपालिकाको वार्ड नम्बर 5 को खानेपानीको लिएर जाने त त्यही खानेपानीको अलि माथिल्लो हाकिम कहाँ लिएर जाने हो, अरू कहाँ त जाँदैन।
हजुर, अब राष्ट्रिय सूचना आयोगको नयाँ समिति सिफारिस भइसकेको छ र अब 23 गतेसम्म अहिलेको आयोगका पदाधिकारीको म्याद छ र 24बाट या त्यसपछिका दिनहरू उहाँहरूले बहाली हुनुहुन्छ। यो चुनौती र जुन सूचनाको हकको व्यावहारिक प्रयोगमा देखिएको चुनौतीका सामने अथवा जुन खालको अवस्था छ, यसलाई चिर्नका लागि अब राष्ट्रिय सूचना आयोगको नयाँ गठित अथवा नयाँ नियुक्त पदाधिकारीहरूले कसरी काम गर्नुपर्छ होला?
अब पहिला कुरो त तपाईँहरूलाई के कुरा म बढी धन्यवाद दिन्छु तपाईँहरू जो महासङ्घका साथीहरू अथवा सूचनाको हकसँग सम्बन्धित अभियन्ताहरूलाई भने ऐनमा लेखे जस्तै एक महिना अघि सिफारिस गर। एउटा कमसेकम सर्वोच्च अदालतमा जुन कुरा हुन सकेका छैन, जुन कुरो अन्य संवैधानिक आयोगहरूमा हुन सकेका छैन, तपाईँहरूले चाहिँ यो संवैधानिक होइन र पनि तपाईँहरूले के भन्नुभयो भने सूचनाको हकको पहिलो काम के भने तपाईँहरू ठिकसँग आयोग बेलैमा गठन गर्नुहोस्, त्यो भयो। त्यस कारणले मैले पहिले तपाईँहरू जो सूचनाका हकमा लागिरहनु भएको साथीहरू छ र जसले दबाब दिन सक्नुभयो तपाईँहरूलाई पहिले म त्यहाँ धन्यवाद दिन्छु। गठन भयो, सिफारिस भयो। सिफारिसमा मेरो एउटा चाहिँ त्यहाँ एउटा शब्द के छ भने समावेशीतालाई ध्यान दिई भनेको छ। समावेश एकजना महिला तर हुनै पर्ने भनेर म यसको बनावटको मात्रै कुरा गर्छु। एकजना महिला चाहिँ हुनै पर्ने भने हुनाले एकजना महिला आउनुभयो। अब झट्टै हेर्दा समावेशी कसलाई मान्ने भने जसलाई हामीले समावेशी भनेर अदालत उसमा पनि मान्यौँ, के अरे संसदमा पनि समावेशी भनेर जेलाई मानेका छौँ, त्यो समावेशी हाम्रो आयोगमा देखिनँ मैले, पहिला कुरो। यसको मतलब फेरि के भने म भर्खर महेन्द्र सर अहिले पनि हुनुहुन्छ, महेन्द्रमान गुरुङ सर, त यसको अर्थ जनजाति अध्यक्ष भयो भने हुने वा दलित उपाध्यक्ष भयो भने हुने यस्तो मैले भने होइन। त्यहाँ समावेशिताको भएन र भने के भने समाजले पत्रकारहरू मात्रै आए भने, मैले त्यो भने कानुनका मान्छेहरू आएनन् के आएनन् भनेर मान्छेले एउटा बाहिर भनेका कुरालाई मैले भने। अब अर्को चुनौती चाहिँ के छ भने अहिलेको बदलिँदो प्रविधिको विकासलाई प्रयोग गरेर छिटोभन्दा छिटो सूचना प्राप्त गर्ने, दिने, माग गर्ने र प्राप्त गर्ने दुईटा कुरामा सूचना आयोग अब अघि बढ्नुपर्छ। मैले त के देखाएको छु भने सर्वोच्च अदालतभन्दा पनि सूचना आयोगको कुनै कुनै परिस्थिति बलियो छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा हाम्रो त्यत्रो निकाय छ, त्योभन्दा पनि बलियो छ। अदालतले के गर्नुपर्छ भने उसले कानुन अनुसार यति दिनभित्रमा सूचना लिए आउनुहोला आफ्नो बलियो, तर यसले के भन्छ भने तुरुन्त दिनुहोस् सूचना। सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई पनि भन्न सक्छ कि तपाईँले फलानु न्यायाधीशलाई किन निकाल्नुभयो न्याय परिषदबाट, त्यसको स्पष्टीकरण मलाई पठाइदिनु, त्यसको सकल कपी पठाइदिनु होला, म हेर्छु, नकल चाहिँ पठाइदिनु होला भन्न सक्छ। भनेपछि त सर्वोच्च अदालतलाई पनि आवश्यकता अनुसार सूचना सर्वोच्च अदालतमा पनि गोप्य राखिएको न्याय परिषदभित्र, किनभने हामीले पहिले एकजना न्यायाधीशले त स्याङ्जाको न्यायाधीशले न्याय पाएको त सूचनाको हकले न्याय पाएको त हामीले सक्सेसफुल हिस्टोरीमै हामीले ल्याइसकेका छौँ। भन्दाखेरि त्यो ठाउँमा अब सूचना प्रविधि धेरै अघि बढ्यो। अब अहिले त आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आइसक्यो। त्यो समेतलाई ध्यानमा राखेर त्यहाँको कर्मचारीहरू अथवा त्यहाँका जो साथीहरू हुनुहुन्छ उहाँहरू यति स्मार्ट हुनुपर्ने भयो अब कि कहीँबाट पनि यो त इन्भेस्टिगेसनको कुरा आयो त्यहाँ त, त्यसले त त्यो इन्भेस्टिगेसन इजलास छ त्यहाँ भन्दाखेरि उहाँहरूले अलि बढी नै मिहिनेत गर्नुपर्ने ताकि जसले गर्दा जनतालाई सहज होस्। आउँछन् पुनरावेदन आउँछन्, त्यो पुनरावेदनलाई छिटोभन्दा छिटो 60 दिन भन्ने त एउटा हामीले बढीमा टाढा भने हो, त्यसलाई छिटोभन्दा छिटो गर्यो भने त्यसको विश्वसनीयता बढ्छ। आज पनि हामी अदालतमा यस्तो भएन उस्तो भएन भनेर भन्छौँ, तर अदालत जान्छौँ नि, केही पऱ्यो भने दौडेर कहाँ जान्छौँ? हामी अदालतमै जान्छौँ। अलिकति जग्गामा तलमाथि पऱ्यो भने पनि, अलिकति कसैले पैसा लगेर दिएन भने पनि, अथवा जे कुरा परे पनि हामी कहाँ जान्छौँ भन्दा हाम्रो त्यही हो है, हामीलाई भोलि 2 वर्ष देला 5 वर्ष देला तर न्याय दिन्छ भने जस्तै यो छिटो एकदम फास्ट ट्र्याकमा न्याय दिनका लागि प्रजातान्त्रिक प्रक्रियामा साँच्ची भनौँ भने हाम्रो लोकतन्त्र बचाउनका लागि सूचनाको हकको संरक्षण गर्न भनेर जुन हामीले संविधानमा प्राप्त गऱ्यौँ र कानुनले प्राप्त गरेको राष्ट्रिय सूचना आयोग हो, त्यसले नै काम गर्नुपर्छ र त्यो अलिकति फास्ट हुनुपर्छ, प्रविधि मैत्री हुनुपर्छ र उहाँहरूले चाहिँ झिना मसिना कुरा भनेर नभनिकन सानो कुराले पनि कुनै पनि मागकर्ताको वा नागरिकको दैनिकी अथवा नागरिकको जीवन मरणको प्रश्न छ है भन्ने कुरामा संवेदनशील भएर काम गर्नुपर्छ।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद।
हवस्, मैले पनि अब आफ्ना अनुभूतिहरू प्रकट गर्ने मौका पाएँ, त्यसको लागि उमेश भाइलाई धेरै नै धन्यवाद छ।
सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ र प्रिजमा टेलिभिजनको संयुक्त प्रस्तुति सूचना यात्रामा म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।